अब हामी चाहिँ कता जाने के?
समस्या चाहिँ हजुरको यहाँनिर हामीले कति देख्यौँ, कति भाइ बहिनीहरू त्यो बच्चाहरू चाहिँ तपाईँको ड्रग्स खाएर होइन, यो झाडी सिरिन्जहरू घोपेर।
हो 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 सिरिन्जहरू घोपेर माटोमै बनाउनु भयो त देश त, कस्तो लाग्दो रहेछ यो देख्दा है?
खुसी लाग्छ, खुसी लाग्छ, बनाउनु परिहाल्यो नि भाइ।
है
नागरिक भएको हिसाबले फेरि हामी नेपाली नागरिकहरू के छ भने प्राय राजनीतिसँग एट्याचमेन्ट भइ नै हाल्छ, हुन्न भने पनि कहीँ कतैबाट चाहिँ त्यो बनाइदिन्छ।
भइ नै हाल्छ, बनाएकै हो क्या यो, त्यो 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 अवस्थामा पुर्याएकै पुराना दल र नेताहरूले।
त्यो बनाउन चाहिँ गर्दा।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। नाना नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, एकदम ठिक छु।
आज हामी फेरि पनि श्रमदानमा छौँ। आज कतिजना जस्तो बेला आउनु भएछ
अब आज हुन्छ होला सायद 200-300 जना हुन्छ होला कि जस्तो छ, आउँदै हुनुहुन्छ, आइसकेपछि थाहा हुन्छ।
है? तपाईँ उत्साह साथ लागि पर्नु भएको छ होइन? देशव्यापी तपाईँहरू त यतिखेर त माटोमै बनाउनु भयो त देश त, कस्तो लाग्दो रहेछ यो देख्दा है?
खुसी लाग्छ, खुसी लाग्छ, बनाउनु परिहाल्यो नि भाइ, होइन?
है देशभरिबाट चाहिँ यतिखेर मानिसहरू चाहिँ माटोको आकर्षण, हर्क साम्पाङको आकर्षण, तपाईँहरूको आकर्षण खत्रै भइरहेको लाग्छ जस्तो लाग्छ मलाई है।
हुनुपर्छ नि, हुनुपर्छ, अझै अझै तीव्र गतिमा हुनुपर्छ सबैतिर।
तर बालेन शाहहरू, कुलमान घिसिङहरू पनि मिलेर पार्टी बनाएछन् होइन? बालेन शाहले पार्टी के अरे कुलमान घिसिङले पार्टी बनाएछन् होइन?
खोल्नु भएछ,
के भन्नुहुन्छ तपाईँ?
बधाई छ भन्छु उहाँलाई।
तपाईँलाई निमन्त्रणा गरेनन् आउनुहोस् है भनेर?
अब हामी जस्तो मान्छेलाई कहाँ देख्नुहुन्छ र एक नम्बरमा त। अर्को कुरा चाहिँ अब बालेन शाहले त खोलेको छैन होला है, खोलेको छैन होला उहाँले चाहिँ होइन।
हजुर,
उहाँहरू चाहिँ मिलेर एउटा टिममा गयो भने चाहिँ कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। अब कुलमान घिसिङजी, हाम्रो हर्क साम्पाङजी अनि हाम्रो महावीर पुनजी, यहाँ थुप्रैजना राम्रो काम गर्ने व्यक्तिहरू छ नि त।
हजुर हजुर।
उहाँहरू एक भएर गयो भने कति राम्रो हुन्छ है।
तर किन नगएको होला है यिनीहरू?
अब हामी चाहिँ कता जाने के? अब कुलमान घिसिङलाई नि यत्तिकै राम्रो लाग्छ, यत्तिकै माया लाग्छ होइन, अब सबैजनालाई राम्रो लाग्छ। उहाँहरू चाहिँ यस्तो पार्टी खोलेर गएपछि त्यो त भोट काट्ने काम मात्रै भयो नि, भोलि राम्रोसँग कोही पनि आउँदैन। यसरी हामी जनजाति, हामी मूलवासी यसरी जुधेर बसेपछि अनि मौका पाउने त त्यही त हो नि, होइन?
है।
पुरानै पार्टीले मौका पाउँछन् क्या,
तर कुलमान घिसिङको पार्टीको अध्यक्ष त फेरि त बाहुनै रहेछ नि त, राजावादी बाहुन रहेछ है, त्यो बुझियो।
बाहुनै। ए त्यो पनि बधाई छ उहाँलाई।
तपाईँहरूले भन्नु भएन ल तपाईँहरू चाहिँ मिल्नुपर्छ है, एक ठाउँमा आउनुपर्छ नि भन्नु भएन कुलमानहरूलाई?
अब त्यो कुरा त अब हामीले भन्नुभन्दा नि उहाँहरूले बुझ्नुपर्ने हो, हामीले भन्दैमा मान्छ जस्तो त मलाई लाग्दैन होइन।
हजुर
उहाँहरू आफैले बुझ्नुपर्ने हो क्या। यो एउटा त भनौँ न भोट काट्ने प्रवृत्ति मात्रै हुन्छ कि भोलि गएर।
हजुर। हिजो आज तपाईँ सोसियल मिडियामा अलिकति कम भएको हो, टिकटकतिर फेसबुकतिर म देख्दिनँ तपाईँलाई,
छु तपाईँले नदेख्नु भएको होला।
हो? कस्तो भइरहेछ भन्नुहोस् त हिजो आज?
ठिकै छ, राम्रै छ अब।
सहयोग पनि तपाईँहरू एकदमै हस्तान्तरण गर्दै हिँड्नुहुन्छ होइन? तपाईँहरूको त्यो सहयोग हस्तान्तरण कार्यक्रमहरू अहिले कस्तो भइरहेछ?
हजुर हजुर। अब अहिले चाहिँ अलिक सेलाएको जस्तो भइराखेको छ, किनभनेदेखि अब अहिले जताततै गएर दिने कुरो पनि भएन।
हजुर
अब त्यस्तो खालको पीडित राम्रो खालको साँच्चीकै साँच्चीकै पीडित मैले भेटेको छुइनँ क्या, भेटेपछि गर्ने नै छु त्यो पनि।
हजुर। आज यो कृतिपुरको यो जङ्गलको यो चाहिँ सक्ने भन्ने कुरा छ होइन हाम्रो?
हजुर।
सकिन्छ त आज?
अब त्यो त अब अहिले भरे त्यहाँ छिरेपछि देखिन्छ भाइ। अब उहाँहरूले शनिबार मात्रै होइन, कन्टिन्यू भइरहेछ अरे काम, अब कहाँसम्म पुगेको छ होइन।
है हजुर।
अब हामी जङ्गल लागेपछि देख्छौँ र आज सक्ने नै भनेको छ, सक्नुपर्छ।
हर्क साम्पाङलाई विरोध गर्नेहरू झन् बढेका छन् अहिले होइन? पहिला पहिला चाहिँ व्यक्तिले भन्दै अहिले त सङ्गठनहरू नै विरोधमा उभिएको देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
अब चुनाव नजिक आउँदैछ, त्यो त स्वाभाविक कुरा हो नि त।
ए
हर्क साम्पाङको जति विरोध गर्नुहुन्छ, हर्क साम्पाङलाई चाहिँ त्यो औषधि खाए जस्तो हुन्छ क्या, पावर आउँछ क्या,
हस् हस् नाना, एकछिन काम गरौँ है त हामी।
एनर्जी पावर. ल so thank you, thank you.
नमस्ते, के छ हुनुहुन्छ तपाईँ?
नमस्ते हजुर। हजुर ठिक छ।
तपाईँ असिन र पसिन हुनुभएछ होइन, तपाईँको पसिनै चुहिरहेको अवस्था छ। के हो यो, के कारणले तपाईँ यस्तो यो किन गर्दै हुनुहुन्छ? अहिले म तपाईँको जुम गरेर देखाउँदैछु, तपाईँको फेसमा पुरै असिन र पसिन हुनुभएको छ, कुरै कुरो छ तपाईँ यो टालिएर बसेको, टाँसिएर बसेको। तपाईँ जङ्गल चाहिँ यसरी भाइ बहिनीहरूसँग जङ्गल फाँडिरहनु भएको छ। तपाईँको ज्यान अनि बडी स्ट्रक्चर हेर्दा चाहिँ तपाईँ ठिक्कको खाइलाग्दो देखिनुहुन्छ। यो किन गरिरहनु भएको छ विष्णु सर?
यो चाहिँ अहिलेको आवश्यकता,
अहिलेको आवश्यकता। हजुर हजुर
देशको आवश्यकता, आफ्नो व्यक्तिगत कुरा गर्ने हो नि, यसले एकदमै स्वस्थ राख्न मद्दत गर्छ।
हजुर हजुर।
किनभने मान्छेहरूले पसिना बगाउनलाई अहिले जिम जाने दुनियाँ दिवाना फलाम उचाल्ने दुनियाँ गरिरहेछन्, त्यसले चाहिँ नि केही फाइदा छैन।
फलामको डल्ला उचाल्ने। हो
अब हामीलाई त यो नेचुरल हो नि त, काम गरेको छ, त्यो त कामै छैन।
हो, आधी घन्टा दौडेको जहाँको त्यहीँ अरे क्या त्यो चाहिँ। आधा घन्टा दौडेको जहाँको त्यहीँ अरे क्या।
यहाँको चाहिँ त्यो
हेर्दा चाहिँ 500 किलोमिटर दौड्यो अरे, तर जहीँको त्यहीँ छ होइन त्यो।
त्यो कारणले गर्दाखेरि यो चाहिँ विशेष गरेर श्रम गर्न थाल्यो भने सबभन्दा पहिला चाहिँ आफ्नो स्वास्थ्य पनि एकदमै फिटनेस हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो चिज हो यो।
हजुर हजुर
र अर्को कुरो स्वास्थ्य सँगसँगै यसले देशलाई धेरै परिवर्तन गर्न सक्छ।
हजुर।
यो चाहिँ झाडी फाँडेको भरमा मात्रै परिवर्तन गर्न सक्ने छ भनेर फेरि मान्छेले आरोप लगाउलान्, के के भन्लान्।
होइन, आरोपै त मान्छेले जे लाउन पाए।
यो त तपाईँको झाडी सँगसँगै झाडी फाँड्ने सँगसँगै यो ट्युबमा हामीले जति काम गरिरहेछौँ आज 26-27 दिन चाहिँ तपाईँको 28 दिन भयो आज होइन।
हजुर। 28 दिन भयो के अरे आज।
यो ट्युबमा हामीले जति गरिरहेछौँ अहिले यसैको चाहिँ क्यालकुलेसन गर्ने हो भने पनि सरकारले करोडौँ रुपियाँको चाहिँ सरकारलाई चाहिँ फाइदा आम्दानी भएको छ।
आम्दानी भइसकेको छ। हो हो।
यो हर्क साम्पाङको नितान्त व्यक्तिगत फाइदाको लागि गरेको त्यो चाहिँ काम होइन।
हर्क साम्पाङलाई त यो के चिन्ता भयो र, के खाँचो पर्थ्यो र हर्क साम्पाङलाई व्यक्तिगत रूपमा हिसाब गर्ने भने त? इभन विष्णु पौडेलजीलाई पनि त के होइन
यो होइन। मलाई व्यक्तिगत रूपमा त मैले व्यक्तिगत रूपमा हेर्ने हो भने त मलाई पनि त फाइदा त के नै होला, तर म एज अ नागरिक भएको हिसाबले कमसेकम मेरो देश समृद्धि भयो भने, मेरो देशमा चाहिँ तपाईँको देश राम्रो भयो भने त मलाई के होला त्यो अर्को पाटो, मेरो आउने पुस्ताहरू त यो देश छोडेर विदेश पलायन हुन त नपरोस् नि, पर्दैन नि।
के नै होला र? नपरोस् न। हो हो
कमसेकम मेरै देशमा उत्पादन सम्भव भयो भने, मेरै देशमा चाहिँ रोजगार सम्भव भयो भने, मेरै देशमा चाहिँ टेक्नोलोजीहरूमा चाहिँ काम गर्न सके विभिन्न कुरामा भने मेरो आउने पुस्ताहरूले त एटलिस्ट यो देश अरूले जस्तो देश छोड्न त नपरोस्। जस्तो आज चाहिँ बौद्धिक व्यक्तित्वहरू जो जो फेरि तपाईँको के छ भने विदेशीले अहिले हाम्रो श्रम किनेको छ, जो जो चाहिँ स्किल वर्कर होइन दक्ष जनशक्तिहरू चाहिँ तपाईँको विदेशीले किनेको छ, त्यो पनि सस्तो दाममा।
हो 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 हो
तपाईँको मलेसिया नेपालीले बनायो, कतार नेपालीले बनायो, साउदी नेपालीले बनायो, दुबई नेपालीले बनायो, त्यो भएर सबैतिर नेपालीले बनायो।
हो हो
त्यो चाहिँ के रहेछ त, किन त्यहाँ नेपालीले बनायो भन्दाखेरि त्यहाँको जुन राजनेता रहेछन् क्या, त्यहाँ देशलाई माया गर्ने नेता रहेछन्, उनीहरूले चाहिँ विदेशबाट श्रमिक ल्याएर भए पनि आफ्नो देश राम्रो बनायो। तर हाम्रो यहाँ चाहिँ किन राम्रो भएकोलाई पनि बिगारेर खाइसके। यही टियुकै कुरा गर्नुहुन्छ भने आजभन्दा केही वर्ष अगाडि, अलि अलि वर्ष अगाडि यहाँ बकाइदा गार्डनहरू देख्न पाइन्थ्यो, देख्न सकिन्थ्यो। त्यसलाई संरक्षण छैन, त्यसलाई मर्मत सम्भार छैन, त्यतिकै चाहिँ तपाईँको झाडी बनाएर राखे। कमसेकम त्यो बेलादेखिबाट यसलाई अलिकति संरक्षण मात्रै गरिदिए भए आज चाहिँ लाखौँ पर्यटकहरू आउँथे होला, या पिकनिक स्पोट हुन्थ्यो होला। अहिले अर्को कुरो के पनि छ भने अहिलेको जेनेरेसनलाई अलिकति डेटिङ स्पोट, हाम्रो एउटा मानसिकता के छ भने डेटिङ स्पोट भन्नु ओहो कोही तरुनी र केटा मान्छे आएर अँगालो मार्ने ठाउँ चिन्ने होला भन्ने मात्रै सोच्छौँ, तर त्यो होइन। अहिलेको जेनेरेसनले कमसेकम 6 दिन चाहिँ नि आफूले काम गरेर एक दिनको लागि चाहिँ रिल्याक्सले होइन, एउटा चाहिँ आएर शान्त वातावरणमा चाहिँ बस्ने, आफ्ना मनका भावनाहरू मनका कुराहरू गर्ने एउटा स्पोर्ट पनि चाहिन्छ।
हो हो
तपाईँको हामी पनि त तपाईँको पर्यटक बन्न सक्छौँ नि हप्ताको एक दिन त होइन।
हो हो हो। हामी यहाँ तोकिएको फी तिरेर हामी यो पार्क घुम्न सक्छौँ नि यदि हामीले व्यवस्थित गऱ्यौँ भने।
हजुर अवश्य सक्छौँ।
तर यतिखेर त्यो जङ्गल भएर बसेको छ होइन।
अब जङ्गल भएर बसेको छ हजुरको यहाँनिर हामीले कति देख्यौँ, कति भाइ बहिनीहरू त्यो बच्चाहरू चाहिँ तपाईँको ड्रग्स खाएर होइन, यो झाडी सिरिन्जहरू घोपेर यो यस्तो झाडीमा चाहिँ बसेर अनैतिक गलत कामहरू होइन त्यो भइरहेको।
हो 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 हो, सिरिन्जहरू घोपेर। हो हो हो
कमसेकम यो ओपन भयो, यो चाहिँ एकदमै राम्रो चाहिँ पार्क भयो भने त्यहाँनिर चाहिँ सबै राम्रो कुराहरू मात्रै हुन्छ क्या, त्यहाँनिर नराम्रा गतिविधिहरू त्यस्ता चाहिँ हुन पाउँदैन।
हजुर
त्यो कुराहरूले पनि छ, धेरै कुरा फाइदा छ, धेरै धेरै कुराहरू फाइदा छ।
हजुर। अघिल्लो भिडियोमा जसरी हामीले खासकुरा.कमबाट तपाईँको अघिल्लो एउटा अन्तर्वार्ता हालेका थियौँ, त्यहाँ चाहिँ तपाईँलाई के कमेन्ट गरेका छन् भने तपाईँका समर्थकले तपाईँलाई धेरै धन्यवाद छ, तर अब तपाईँले सिन्धुपाल्चोकमा पनि यो अभियान चाहिँ चलेको मिडियामा देख्न पाऊँ भनेका छन् क्या तपाईँलाई।
त्यसको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले जो राम्रो व्यक्तिहरू हुनुहुन्छ, जो श्रमलाई बुझ्नु भएको छ, उहाँहरूले चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ। त्यसले हामी जस्तो चाहिँ श्रम गरौँ, केही गरौँ देशको लागि भन्ने मान्छेहरूलाई विशेष ऊर्जा मिल्छ।
हो हो
त्यसको लागि चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कुरो रह्यो सिन्धुपाल्चोकको। सिन्धुपाल्चोकमा मैले एक दिन सुरुमा एक दिन चाहिँ कार्यक्रम भइ पनि सक्यो। सिन्धुपाल्चोकको बारबिसे नगरपालिकामा चाहिँ हामीले कमै सङ्ख्यामा, हामी त्यो बेलामा अलि सङ्ख्याको हिसाबले अलिक कम थियौँ, तर कार्यक्रम हामीले लिएर गइसकेका छौँ।
हो हो हजुर
सिन्धुपाल्चोकमा हामीले काम सुरु गरेका छौँ। सिन्धुपाल्चोकको तपाईँको दुईवटा क्षेत्र छ त्यहाँ, 1 नम्बर र 2 नम्बर। हामीले 1 नम्बर 2 नम्बर दुइटै क्षेत्रलाई चाहिँ मिलाएर त्यहाँको वडा वाइज मिलाएर साथीहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ लिएर गएका छौँ। अनि अर्को एउटा प्लस चाहिँ त्यहाँ के पनि भयो भने हर्क साम्पाङ रेभोल्युसन टिमले जति काम गरिरहनु भएको छ, यो कामको सराहना गर्दै मैले एउटा फेसबुकमा एउटा चाहिँ स्ट्याटस लेखेको भरमा धेरै साथीहरू ल तपाईँहरू राम्रो गरिरहनु भएको छ, ल हामी पनि जोडिन्छौँ भनेर स्वतःस्फूर्त चाहिँ त्यो ठाउँमा जोडिन आउनुभएको छ।
हजुर
अनि मेरो साथीहरू केही हामी अलिकति यहाँ मिटिङ परेको भएर म आज यतै आएँ।
हजुर
केही साथीहरू चाहिँ अहिले सिन्धुपाल्चोक जानुभएको छ। त्यो चाहिँ हामी छिटै सिन्धुपाल्चोकको चौतारामा, सम्भवतः चौतारा या भएन भने फेरि बाह्र नगरपालिकामा चाहिँ हामीले तत्कालै एउटा कार्यक्रम राख्ने चाहिँ तय गरेका छौँ।
हजुर हजुर।
अब यो उहाँहरूको चाहिँ यो भनाइ चाहिँ उहाँहरूको यो जिज्ञासा अथवा उहाँहरूको चाहना चाहिँ चाँडै चाहिँ पुरा हुनेछ र हामी लागि परेका
चाँडै नै सार्वजनिक रूपमा जस्तै तपाईँ सिन्धुपाल्चोकको व्यक्ति होइन, सिन्धुपाल्चोक चाहिँ एउटा खतरा पनि भनिन्छ, यो खतरा ठाउँ त्यहाँ चाहिँ, किनभने चाइनासँग एकदमै एट्याच भएको जिल्ला पनि भनिन्छ होइन। त्यहाँ काङ्ग्रेस र एमालेको दबदबा छ होइन, माओवादी पनि होला अलिअलि होइन। तपाईँहरूलाई काम गर्न कति सजिलो छ त्यहाँ, के भन्छन् उहाँहरू तपाईँलाई?
यस्तो हो, अब सजिलो उनीहरूले सकेसम्म त आफूले
मेनिपुलेट गर्ने नै हो।
खाइरहेको होइन, आफू बसिरहेको ठाउँ, आफू बसिरहेको कुर्सी लगाइदिएपछि उनीहरूले चाहिँ तपाईँको अनैतिक व्यापार गर्न नपाएपछि र देशलाई दोहन गर्न नपाएपछि त्यो त हामीमाथि खनिने त स्वाभाविक हो।
हजुर।
उनीहरूले देशलाई समृद्धि चाहेका छैनन्, व्यक्तिहरू समृद्धि हुन चाहेका छन्। यस्ता व्यक्तिहरूले त विभिन्न चाहिँ बहानामा हामीलाई अब्स्ट्याकलहरू त ल्याउँछन् नै होइन।
अब्सट्याकलहरू त ल्याइ नै हाल्ने हो। हजुर।
त्यो भन्दै गर्दाखेरि पनि अब तपाईँको त्यहाँनिर हजुरले जो जो जुन जुन पार्टीको नाम लिनुभयो ती पार्टीहरू भित्रैबाट चाहिँ तपाईँको एक किसिमको विद्रोह चाहिँ सुरु भएको छ। त्यो चाहिँ चेतनशील त्यहाँका युवा शक्तिहरू होइन, इभन अलिकति एज भएकै चाहिँ 50 क्रसहरू पनि त्यहाँ साथीहरू हाम्रा चाहिँ अग्रजहरूले पनि होइन अब चाहिँ अति भइसक्यो, यो नयाँ चाहिँ आउनुपर्छ भन्ने लाइनमा उहाँहरू गइसक्नु भएको छ। भनेपछि जनताले चाह्यो भने कसैले अब्स्ट्याकल गरे भरमा, कुनैले चाहिँ धम्काएको भरमा, दबाएको भरमा हामी एक त हामी दबिनेवाला पनि होइनौँ। किन दबिनेवाला होइनौँ भने हामीले कसैले केही खाइदिएको छैन, दुई पैसा खाएर हिँड्ने होइन।
दुई पैसा खाइदिएको छैन।
हामी स्वतःस्फूर्त राष्ट्र बन्नुपर्छ, देश बन्नुपर्छ, देश समृद्धि हुनुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका हो। यदि उहाँहरूले हिजो यही काम गरिदिनु भएको थियो भने, राष्ट्रको लागि राम्रो गरिदिनु भएको थियो भने अझै पनि उहाँहरूलाई हामी भगवान् मानेर अगाडि बढ्न तयारै थियौँ त। यत्रो वर्ष त उहाँहरूलाई हामीले भगवान् मानेकै हौँ, उहाँहरूलाई भोट दिएकै हौँ होइन। तर उहाँहरूले जब गर्नै सक्नु भएन, उहाँहरूले गर्नै चाहनु भएन होइन, उहाँ आफू बन्नुभयो, देश बर्बादै बनाउनु भयो भनेपछि अब उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ सँग चाहिँ मलाई खासै सरकार पनि लाग्दैन।
हजुर,
उहाँहरूले गर्न सक्ने उहाँहरू गर्नुहोस् होइन, हामीले सके हामी गर्छौँ।
हामीले सक्ने हजुर देश बनाउने अभियानमा हामी छौँ।
म चाहिँ त्यति हो, एकदमै एकदमै देश बनाउनु।
हर्क साम्पाङजीले बनाइरहेको पार्टीको विचार र सिद्धान्तहरू तपाईँलाई कस्तो लाग्छ हौ?
म यही सिद्धान्त र विचारहरू नै मन परेर नै म यसमा जोडिएको छु।
व्यक्ति हेरेर चाहिँ होइन,
व्यक्ति हेरेर मैले होइन। हर्क साम्पाङ कहाँको कताको मान्छे, म कता सिन्धुपाल्चोकको, केही पनि छैन।
न साल जोडिएको छ, नाल जोडिएको छैन, के
उहाँसँग मेरो व्यक्तिगत रूपमा मेरो कुनै पनि नाता छैन, केही पनि छैन, यो त्यस्तो केही पनि छैन।
चिनजान पनि छैन।
तर मैले आजसम्म म पनि एउटा सचेत नागरिक भएको हिसाबले फेरि हामी नेपाली नागरिकहरू के छ भने प्राय राजनीतिसँग एट्याचमेन्ट भइ नै हाल्छ, हुन्न भने पनि कहीँ कतैबाट चाहिँ त्यो बनाइदिन्छ।
भइ नै हाल्छ। बनाएकै हो क्या यो, त्यो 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 अवस्थामा पुर्याएकै पुराना दल र नेताहरूले।
हो, त्यो बनाउन चाहिँ गर्दाखेरि मैले केही एउटा वडामा सिफारिस लिन परे पनि मेरो पहुँच छ कि छैन राजनीतिमा भन्ने कन्डिसनले गर्दा पनि हामी त्यो ठाउँमा एट्याच हुन्छौँ। तर आजसम्म मैले बुझेको, मैले हेरेको, मैले देखेको राजनीतिमा चाहिँ नि हर्क साम्पाङज्यूले जुन एउटा अभियान लिएर आउनुभयो नि, साँच्चीकै भन्ने हो भने त म हिजो उहाँसँग जोडिँदाखेरि त उहाँले यसरी पार्टी नै खोलेर यो खालको चाहिँ महाअभियान होइन, पहिला त अभियान गरिरहनु भएको थियो, यसरी महाअभियानै गर्नुहुन्छ भन्ने चाहिँ मैले कमै बुझेको थिएँ। सुरुमा त मैले सोचेको थिइनँ त्यो कुरा।
कल्पना पनि थिएन।
तर जब म लाग्दै गएँ, यो चाहिँ अभियानमा चाहिँ जोडिँदै गएँ, जब उहाँले पार्टी नै खोलेर पार्टीको चाहिँ एउटा झन्डा नराख्ने, हेर्नुहोस् त कति राम्रो कुरो, कसले कल्पना गरेको थियो हर्क साम्पाङले पार्टी खोलेर पार्टीको झन्डा नै राख्नुहुन्न भन्ने कसैले कल्पना गरेको थियो?
कस्तो राम्रो कुरा छ।
गरेको थिएन नि। अहिलेसम्म त अहिले त यो पुरानाहरू त सक भइरह होलान्, वा यसले त कस्तो आइडिया लियो त होइन। किनभने त्यो त प्र्याक्टिकल्ली हेर्ने हो भने पनि त्यो झन्डा नराख्नुको पछाडि के हो भने हामी राष्ट्रको झन्डा मुनि छौँ क्या, होइन।
राष्ट्रभन्दा अरू ठुलो केही पनि छैन भन्ने भयो।
अरू राष्ट्रको झन्डालाई चाहिँ ओझेलमा पारेर पार्टीको झन्डा त कामै छैन नि भन्ने कुरो उहाँले एउटा त्यो ल्याउनु भयो।
त्योभन्दा ठुलो राष्ट्रवाद
त्यो एकदमै ठुलो कुरा भयो होइन, त्योभन्दा ठुलो राष्ट्रवाद अरू हुन सक्दैन।
अर्को हुनै सक्दैन होइन त।
र अर्को कुरो भन्ने र यहाँ उचाल्ने मान्छेहरूलाई चाहिँ यसो गर्छु उसो गर्छु भन्ने त धेरै आए। यदि हर्क साम्पाङज्यूले पनि यो खालको एउटा श्रम अभियान गरेर केही गर्नु भएको थिएन भने नि सम्भवतः उहाँसँग जोडिँदैन थियो होला मान्छे। उहाँप्रति चाहिँ अहिले जनताको एउटा एक किसिमको चाहना चाहिँ एट्याचमेन्ट चाहिँ कहाँनिर भयो भने उहाँ बोल्ने मात्रै होइन, बोलेपछि गर्ने मान्छे हुनुहुँदो रहेछ। किनभने देशमा अहिलेसम्म जति पनि आए बोल्ने आए, गर्छु भन्ने आए, त्यसैको पछाडि हामी लै लैमा कुदिरह्यौँ, हामी आशै आशमा कुद्यौँ, आज होला भन्यो भोलि होला भन्यो। तर हर्क साम्पाङज्यूले चाहिँ छोटो समयमा पनि केही गरेर देखाउनु भयो। हामीले इक्जाम्पलहरू देख्यौँ, जस्तो धरानमा अहिले दिनानुदिन त्यहाँको चाहिँ इन्कम सोर्सहरू होइन
हो, एउटा पार्क जो श्रमदानबाट बनाइयो त्यो पार्कले दिनमा 2 लाख रुपियाँ इन्कम गर्दैछ नगरको लागि।
इन्कम गरेको छ। अहिले हजुरको ल त्यो त सानो छ त, त्यो पार्क त सानो पार्क हो, तर उहाँले जुन यो टियुमा हात हाल्नुभयो नि, म उहाँसँग चाहिँ मैले विनम्रतापूर्वक आग्रह पनि गर्छु, यो हामीले हात हालिसकेका कुरालाई चाहिँ यसलाई चाहिँ जसरी हुन्छ पुरा गरेर छोडौँ।
सानो पार्क हो।
त्यसको लागि चाहिँ यहाँ लाखौँ जनता चाहिँ अब उत्रिन तयार छन् होइन। हामी चाहिँ 200-300 जना त प्रत्येक दिन चाहिँ भइरहेको हुन्छौँ यहाँ होइन।
प्रत्येक भइ नै राखेको छ,
त्यसलाई चाहिँ तपाईँको यो हर्क साम्पाङज्यूले जुन धरानको चाहिँ श्रम संस्कृति पार्क बनाउनु भयो, त्यसरी नै यो टियु पार्कलाई बनाइदिनु भयो भने यो देशै हर्कमय हुन्छ, अरू काहीँ केही गर्नै पर्दैन, देशै हर्कमय हुन्छ।
केही गर्न पर्दैन।
र यो यसको बजेट चाहिँ यति हुन्छ, यो चाहिँ तपाईँको क्यालकुलेटरमा अट्दैन होइन।
क्यालकुलेटरमा अट्दैन।
त्यो खालको
जस्तै हर्क साम्पाङजीलाई विरोध गर्नेहरूले पछिल्लो समय चाहिँ के भनिरहेका छन् भने पार्टीमा चाहिँ राईहरूलाई मात्रै राखेर लग्यो भनेर भनिरहेका छन् क्या। के रहेछ यो? तपाईँले हेर्नुभयो पार्टीको त्यो दस्तावेज र कागजहरू?
मैले हेरेको छु।
हजुर।
अब यो राईलाई मात्रै लिएर गयो, फलानु जातिलाई मात्रै लिएर गयो भन्ने कुरामा त्यो चाहिँ कस्तो हो भने ठ्याक्कै अहिले धरान बन्यो होइन, एक किसिमको समुदाय त्यो धरानमा त्यहाँ एट्याचमेन्ट भएको एकदमै सामाजिक सञ्जालमा होइन सबैतिर चाहिँ धरान लगायत उताकै एरिया चाहिँ अलिकति बढी फोकस भइरहेछ मिडियामा होइन। तर जति फोकस चाहिँ तपाईँको धरान अरू ठाउँमा भइरहेछ, त्यो चाहिँ यो श्रम संस्कृति सबै ठाउँमा चलेको ठाउँमा चाहिँ भइदिएको भए उहाँहरूले बुझ्नुहुन्थ्यो। त उहाँहरूलाई के कुरा थाहा छैन भने धरानमा मात्रै चलेको रहेछ, यो देशमा अन्त चाहिँ चलेको छैन। उही आफ्नै ठाउँमा आफ्नै राई दाजुभाइ, आफ्नो नाता, आफ्नो चाहिँ तपाईँको समुदायका मान्छेलाई दुई चारजना ल्याएर चाहिँ गर्यो भन्ने मात्रै चाहिँ उहाँहरूले सोचेको छ। तर यो त महाअभियान, मैले अघि भने नि
पार्टीमा त तपाईँहरू जस्ता मान्छेहरू पनि त हुनुहुन्छ।
हामी छौँ त, हामी चाहिँ नि तपाईँको हामी सिन्धुपाल्चोकदेखिबाट हामी जोडिरहेछौँ होइन।
त्यो 7 नम्बर प्रदेशबाट चाहिँ जोडिएर काम भइरहेको छ, अहिले देशव्यापी भइरहेको छ होइन?
सिन्धुपाल्चोकबाट जोडिँदै गर्दा हामी हो एकदमै सातैवटा प्रदेशबाट चाहिँ साथीहरू जोडिनु भएको छ। सातैवटा प्रदेशमा चाहिँ नि धेरै राम्रो काम भइरहेछ। तर यति मैले भने जति तपाईँको जति चाहिँ नि श्रम संस्कृति पार्कको चाहिँ कुरा भइरहेको हुन्छ, जति धरानको कुरा भइरहेको हुन्छ, त्यति अन्ततिर अलिकति कम भएको कारणले गर्दा पनि यो भनेको हुनसक्छ। र अर्को कुरो यो विरोध गर्नेहरू त एउटा कल्चर पनि हो क्या। यो पुराना पुराना चाहिँ तपाईँको व्यापारीहरू, यो राजनीति गर्नेहरू राजनीतिक व्यापार गरिरहेको छन्, राजनीतिक धन्दा गरिरहेछन् यिनीहरूले, कमाउने धन्दा होइन। यो व्यापारीहरू हुन्, यो राजनीति गरेर कमाउने व्यापारीहरू हुन्, यो देश बनाउने होइन।
उनीहरूको व्यापार सुक्न थालिसकेपछि उनीहरूले लगाएको आरोप हो।
उनीहरूको व्यापार सुक्न थालेपछि यो चाहिँ नि उनीहरूले लगाएको आरोप हो। यसमा कुनै पनि सत्यता छैन। जनताले बुझेको छन् बाबा, यो किन तपाईँको जसले जे भने पनि त अब त जनताले बुझे नि। हेर्नुहोस् न, हामीले 30औं वर्ष त तपाईँको के अरे गणतन्त्र आएकै कति वर्ष भयो?
उनीहरूलाई 30औं वर्षमा
गणतन्त्र आउँदाखेरि तपाईँको जुन गणतन्त्र आएपछि जन्मेका चाहिँ नि यङ भाइ बहिनीहरू 20औं वर्ष भइसके, आन्दोलन गरिरहेछन् होइन।
अहिले जेनजी भएर आन्दोलन गरिरहेका छन् उनीहरू।
भनेपछि यो जेनजीहरूले चाहिँ सबै कुरा बुझाएर, सबैले बुझायो कि यो यिनीहरूले अब के भन्ने त, आरोप के लाउने त भन्दाखेरि जातिवादी।
केही नपाएपछि अब अर्को फन्डा के झिक्छन् होला है तपाईँका विरोधीहरूले?
अब यिनीहरूहरूसँग फन्डा चाहिँ धेरै हुन्छ है। फन्डा यिनीहरूले कहिले के भन्लान्, अब मलाई पनि विभिन्न आरोप लगाउन सक्लान्, यो हर्क साम्पाङले केही न केही दिन लाग्यो, हर्क साम्पाङको चाहिँ केही भेटेको छ यसले, त्यही भएर चाहिँ यता जान्छ उता जान्छ, यो चाहिँ नि यसरी गयो भन्ने ममा आरोप आउला होइन। हर्क साम्पाङलाई चाहिँ नि अब विभिन्न चाहिँ आरोप लगाइरहेछन्। अब लगाउनु पर्ने आरोपहरू खासै त्यति धेरै छैनन् होइन।
छैनन्।
त्यो नयाँ नयाँ फन्डा अब के निकाल्ने होइन। जातिवादी भनिदिएकै छ, क्रिस्चियन पास्टर भनिदिएकै छ, फलानु भनिदिएकै छ, यो चाहिँ दुनियाँ भनिदिएकै छ, अब भन्नु बाँकी के नै छ र?
भन्दैकै छ। अब भ्रष्टाचार गरेको एक रुपियाँ छैन होइन?
अब त्यो त के गर्ने त, घाँटी निचार्न सक्थ्यो होला नि त हिजो, होइन त?
केही
अब एउटै मात्रै कुरा छ, यदि कहिले यसले भ्रष्टाचार गर्छ, कहिले यसमा चाहिँ देशमा अलिकति काहीँ न काहीँ यसको लुप होल यसले कहाँनिर छोड्छ, त्यसलाई अँठ्याउने भन्दा बाहेक अरू यिनीहरू केही पनि छैन।
अब हर्क साम्पाङ अगाडि बढे,
भन्न त भन्नै पर्यो, हर्क साम्पाङ अगाडि बढ्यो, अब देशै अगाडि बढ्यो,
श्रम संस्कृति पार्टी अघि बढ्यो, देश अघि बढ्यो।
देश अगाडि बढ्यो।
हस्, thank you sir.
हस्, नमस्कार।